शक्ति हो। जति पनि अहिलेसम्म मिडियामा हुनुहुन्छ, आउनु भएको छ जेन्जी साथीहरू, युवा साथीहरू, त्यो पनि थोपा शक्ति हो। तर समग्रमा यो महासागर शक्ति चाहिँ देशैभरिबाट, यो पुस्ता आन्दोलनको देशैभरिबाट युवा पक्षधर, परिवर्तन युवा पक्षधरले यसलाई चाहिँ नि सहयोग गरेको छ, समर्थन गरेको छ र आन्दोलनमा होमिएको छ। अब वैधता दिने, यो आन्दोलनबाट चाहिँ नि लगभग परिवर्तनलाई संस्थागत गर्ने यो कुराहरूमा सबै जेन्जीहरू एक ठाउँमा आउन जरुरी छ। म पिपुल फर्स्ट मुभमेन्टको तर्फबाट पनि, जनपरिचालनको तर्फबाट पनि म आग्रह गर्न चाहन्छु। प्रेस मिट चाहिँ यस्तो छ, म पढेर सुनाउन चाहन्छु पहिला, र साथीहरूलाई म यहाँ निम्त्याउने छु। सबैको स्वाभिमान, सबैको समृद्धि, पिपुल फर्स्ट मुभमेन्ट, जेन्जी नागरिक आन्दोलन परिचालन केन्द्रीय कार्यदल। प्रिय नागरिक, प्रिय जेन्जी साथीहरू, देश आर्थिक, राजनीतिक, सामाजिक तथा भूराजनीतिक सङ्कटग्रस्त छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको स्थापना र नयाँ संविधानको घोषणा पश्चात पनि देश सही दिशामा अघि बढ्न सकेन। यस व्यवस्था स्थापनाका लागि दशकौं कठोर जनसङ्घर्ष र बलिदान भए, तर पुराना राजनीतिक दल र नेतृत्वले त्यसको सही मर्म र महत्त्वलाई बुझ्न सकेनन्। व्यवस्था फेरिए पनि समग्र देशको अवस्था फेर्न पुराना दलहरू तयार भएनन्, जसले सत्ताको बागडोर लिए उनीहरू तयार भएनन्। पटक पटक गरिएको युवाको आवाज खबरदारी, आवाजबाट खबरदारी गरियो, सडकमा निस्केर खबरदारी गरियो, तर पनि के भयो भन्नुहुन्छ भने दलहरूले आफ्नो कुनै किसिमको सुधार ल्याएनन्, सुध्रिन तयार भएनन्। फलत नागरिकको स्वाभिमान र समृद्धि केन्द्रमा परेन। व्यवस्था बदलिए पनि अवस्था बदलिएन। सरकारले स्थायित्व पाउन सकेन, भ्रष्टाचारले सीमा नाग्यो, राज्य सत्ता चलाउने पुराना नेताहरू निरङ्कुशतातिर गए। अझ सामाजिक सञ्जालहरू जो जेन्जी पुस्ताहरू जन्मदै चाहिँ सामाजिक सञ्जालमा जन्मिए, आफूले त्यो ग्याजेटमा, त्यो सञ्जालमा आफ्नो दुःख सुख पुग्ने, आफ्ना सारा कुराहरू त्यहाँ संसार नै हेर्ने जुन त्यो प्लेटफर्म थियो त्यसैले अझ बन्द गर्नेतिर तत्कालीन सरकार अग्रसर भयो। तसर्थ जेन्जी विद्रोहको त्यो मूल कारण बन्यो। जेन्जी विद्रोह चाहिँ अपरिहार्य बन्यो, विद्रोह भयो। यो विद्रोह, जेन्जी विद्रोह आपराधिक घटना होइन, थिएन र यसरी यसलाई अपमानजनक ढङ्गले अब अहिले स्वनामधारी विद्वानहरूले व्याख्या गर्न थालेका छन्। यो सरासर गलत हो, यसो गरिनु हुँदैन। जेन्जी विद्रोहलाई आपराधिक घटना नभई यो भ्रष्ट विरुद्धको, निरङ्कुश, तत्कालीन निरङ्कुश सरकार विरुद्धको यो जुन अहिले देशलाई निकासै दिन नसक्ने चाहिँ नि विधि संविधान व्यवस्था विरुद्धको ऐतिहासिक आन्दोलन राजनीतिक घटनाका रूपमा इतिहासमा दर्ज भइसकेको छ। कसैले मानोस् नमानोस्, यो त्यसरी दर्ज भइसकेको छ। यो पिपुल फर्स्ट मुभमेन्टको आधिकारिक धारणा हो। म जनपरिचालन केन्द्रीय कार्यदलको तर्फबाट मिलन कान्छा किराँती यहाँ उपस्थित छु। सबै यो पिपुल फर्स्ट मुभमेन्टको यो चाहिँ निष्कर्ष हो। विश्वव्यापी डढेलो झैँ सल्किएको दलतन्त्र, दलीय सिन्डिकेट, कुशासन र भ्रष्ट विरुद्धको ऐतिहासिक विद्रोहलाई 21औं शताब्दीको उत्तरार्धमा भएको एआई नयाँ युगको जेन्जी आन्दोलनको रूपमा नेपालको सन्दर्भमा सफल भएको ठहर गर्दछौँ। आन्दोलनको अपव्याख्या गरी अपराधीकरण गर्न खोजिए थप हुन सक्ने भयावह परिस्थितिको सिर्जनाप्रति गम्भीर भई जिम्मेवार बन्न सबै पक्षसँग आग्रह गर्दछौँ। आन्दोलनको क्रममा शहादत जेन्जीहरूलाई शहीद घोषणा गर्ने, सम्मान स्वरूप शहीद स्मारक बनाउने र घाइतेको उपचार, अपाङ्गता भएकालाई भविष्यमा आजीवन राज्यले हेर्ने आर्थिक व्यवस्थापन गर्ने, बेपत्ताको खोजी गर्ने जिम्मा राज्यले लिने निर्णयलाई स्वागत गर्दै वर्तमान अन्तरिम सरकार जेन्जी आन्दोलनको सडक मोर्चाबाट सरकार मोर्चा पनि बनेको ठहर गर्दछौँ। अन्तरिम सरकार मोर्चाले सकेसम्म छिटो संवैधानिक सुधार गरेर, पहिलो त के थियो भने तीनवटा चाहिँ हामीले सरकार बन्ने बित्तिकै हामीले भनेको के हो भने जेन्जी युवाहरूको तर्फबाट पिपुल फर्स्ट मुभमेन्टले के भन्यो भने तत्काल आन्दोलनमा शहादत मृतकहरूलाई शहीद घोषणा गर्ने, बेपत्ताको खोजी गर्ने, घाइतेहरूलाई चाहिँ स्वास्थ्य अवस्था बुझेर राज्यले चाहिँ यसको जिम्मा लिने, खर्चको जिम्मा लिने, भविष्यमा अपाङ्गता भएकाहरूलाई पनि राज्यले जिम्मा लिने, शहीद स्मारक बनाउने र चाहिँ सारा कुराहरू यो आन्दोलनलाई चाहिँ नि अलिकति यो क्रान्तिको रूपमा, यसलाई ठुलो हिंसा नभइकन ठुलो विद्रोहको रूपमा चाहिँ हामीले लिएका छौँ। एक नम्बर। दोस्रो चाहिँ भनेको तत्काल अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारेज गरिनुपर्छ। यसलाई यथावत राखिए पनि स्वतन्त्र नागरिक आयोग, जाँचबुझ आयोग तत्काल गठन गरेर यी भ्रष्टहरूलाई तत्काल कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। र तेस्रो भनेको संवैधानिक सुधार गरेर यो जुन जेन्जी आन्दोलनको स्पिरिट एजेन्डा थियो, डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, र यस्तो ठुलो खर्चभार धान्ने सक्दैन, प्रदेशहरू यति धेरै खर्च भइराखेको छ, त्यो खर्चलाई घटाउन लागि प्रदेशको चाहिँ जुन खर्चभार कम गर्नको लागि मोडालिटी चेन्ज गर्ने र नागरिकबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, यी मुद्दालाई भ्रष्टलाई कारबाही यो चाहिँ तत्काल गरिनुपर्छ। यो अन्तरिम सरकार यो संविधानले नदिए पनि संविधानको कुन धारा टेकेर विश्वमा आन्दोलन हुन्छन्? यो साँच्चै यो जेन्जी आन्दोलनको म्यान्डेटले के दिएको छ भने डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टको यो 6 महिनामा सकेसम्म चुनाव निर्वाचन गर्न सकियोस्, गर्नलाई चाहिँ त्यहाँबाट दबाब सिर्जना गरियोस्, प्रक्रिया अगाडि लगियोस् भनेर अन्तरिम सरकारलाई यो तीनवटा चाहिँ हामीले सुझाव दिएका थियौँ र त्यो कुरा आज म यहाँ पनि राख्न चाहन्छु। र यी आन्दोलनको क्रममा जति पनि यी हिंसालाई भड्काउने, आन्दोलनलाई उत्तेजित बनाउने र यति ठुलो चाहिँ क्षति आज देशले बेहोरेको छ, यसलाई चाहिँ यसको दोषी को हो? यो दोषी सबै तपाईहरूलाई थाहा छ, आम नागरिकलाई थाहा छ, जेन्जी युवाहरूलाई थाहा छ, सञ्चारकर्मी सुरक्षाकर्मी सबैलाई थाहा छ। ती तत्कालीन सरकारका आदेश दिने ती शासक प्रशासक पुराना दलका नेता भ्रष्टहरू सबैलाई तत्काल चाहिँ न्यायिक छानबिन चाहिँ आयोग गठन त भएको छ, तर 2 दिनमा यसरी चाहिँ आन्दोलनले उलटफेर ल्यायो, तर 8-9 दिन हुँदाखेरि पनि किन कारवाही हुन सकेन? तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन सबै सरकारका चाहिँ नि यी आदेश दिनेहरू, यो हिंसालाई भड्काउनेहरू, आन्दोलनलाई उत्तेजित बनाउनेहरूलाई, यति ठुलो देशलाई दुर्घटनातिर लानेहरू, क्षति गराउनेहरूलाई तत्काल चाहिँ समातेर अहिले अरू न्यायिक आयोग त बन्दै गर्छ, तर तत्काल पक्राउ गरेर चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने पिपुल फर्स्टको थर हो। र आजको यो जुन प्रेस मिटमा मैले मधेसका जेन्जी साथीहरूलाई यहाँ निम्त्याउन चाहन्छु र जेन्जी जो यो मधेसको जति आन्दोलन थियो, जो चाहिँ असाब आलम मुरली 12 वीरगन्ज उहाँ शहादत पनि हुनुभयो र त्यही ठाउँबाट मधेसको पुरै नेतृत्व गर्ने साथीहरू यहाँ हुनुहुन्छ। म चाहिँ वसिम शेखज्यूलाई उहाँ चाहिँ सिडिओले पनि थ्रेट दिइराखेको, पुराना दलबाट पनि थ्रेट आइराखेको, झुटा मुद्दा पनि लगाउनलाई धम्की दिइराखेको, त्यो प्रोसेस अगाडि बढिराखेको हुनाले हिजो गृहमन्त्रीजीसँग पनि भेटघाट गरेर आफ्नो कुरा राख्नु भएको छ, उहाँले आफ्नो कुरा राख्नुहुनेछ। साँच्चै म यहाँबाट के चाहिँ चुनौती दिन चाहन्छु भने युवा भनिएका पुराना दलका साथीहरूलाई यो देश नै अहिले विषम परिस्थितिमा छ, तपाईँको समस्या समय चाहिँ नि एकदम खराब चलिरहेको छ, देशको समय चाहिँ खराब चलिरहेछ। म विशेष गरी यहाँ इङ्गित गरेर भन्न चाहन्छु, मिडियामा अलिक हामी देख्छौँ हाम्रो महेश बस्नेतजी, तपाईँको समय खराब चलिरहेछ, जेन्जी युवाहरूलाई धम्क्याउने काम नगर्नुहोस्। तपाईँलाई त दुई चारजनाले चिन्छन्, लाखौँ जेन्जी युवाहरूले तपाईँले चिन्न सक्नुहुन्न। तपाईँको सुरक्षा कसले दिन्छ भन्नुहोस् त? अहिले देशकै समय खराब चलिरहेछ, तपाईँको समय पनि खराब चलिरहेछ। त्यसो भएको हुनाले तपाईँले संयम त अपनाउनुहोस्। सम्पूर्ण जेन्जी युवाहरूले पनि संयम त अपनाउँदै अहिले वैधानिक हिसाबले अब इलेक्सनमा गइराखेको छ, भरसक त डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टको चाहिँ इलेक्सन होस् भन्न चाहन्छौँ। त्यसो नहुँदा पनि लोकतन्त्रको अर्को के हो त भन्दाखेरि लोकतन्त्रलाई मानियो, यदि मानिन्छ भने के हो भने यो आन्दोलन भनेको लोकतन्त्रले अझ चाहिँ उन्नत लोकतन्त्र बनाउनको लागि गरिएको आन्दोलन भएको हुनाले लोकतन्त्रले त्यो अर्को चाहिँ पाटो भन्नुहुन्छ भने निर्वाचनलाई स्वीकार्छ। निर्वाचनको मिति घोषणा पनि भएको छ। त्यसो भएको हुनाले अब विचारसहित एजेन्डासहित सबै जेन्जीहरू एक भएर साँच्चै यो आन्दोलनले त पुराना दलहरूलाई 50-60 डिग्रीमा तल चाहिँ खसालेको छ, बढारेको छ। अब वैधानिक हिसाबले इलेक्सनको मोर्चाबाट पनि त्यहाँ 10, 5, 20, 40% चाहिँ नि भगाउन खसाल्न सकियो भने साँच्चै यो देशमा छिटो समृद्धि आउनेछ। म ओसिम शेखज्यू जो मधेसका जेन्जी आन्दोलनका लिडर हुनुहुन्छ, उहाँले आफ्नो के भएको त्यहाँ के समस्या हो त्यो कुरा राखिदिनको लागि म आग्रह गर्दछु।
विशेष हामी कुनै राजनीति कुरा पनि गर्न आउँदैन हामीलाई, हैन। हामी एउटा आफ्नो देशप्रेमी व्यक्ति हो, हैन। जसरी हाम्रो आज जसरी मधेस प्रदेशमा अहिले जसरी राजनीति अहिले पनि बदलाव भएको जस्तो लागेको छैन। म यति नै भन्न चाहन्छु कि जेन्जी एउटा मात्र एउटा कन्सेप्ट हो। हामी जति पनि युवा आफू एउटा कुनै झन्डा नबोकेर आफ्नो देशको झन्डा बोकेर देशप्रेमी जस्तो हिँड्ने अगाडि बढ्ने भन्न चाहन्छु। हाम्रो जसरी पर्सा जिल्लामा अहिले पनि सम्पूर्ण जेन्जीहरू भन्नुहुन्छ कि हामी एउटा जसरी जेन्जी युवाहरू भन्नुहुन्छ म जेन्जी हो भनेर, म यही भन्न चाहन्छु कि जेन्जी सम्पूर्ण व्यक्ति हुन्, हरेक नेपालीवासी हुन्। हामी सम्पूर्ण मिलेर कसरी आफू आफ्नो देश नेपाल बनाउने मिलेर अगाडि बढौँ, पुरानो कन्सेप्ट छोडौँ, अगाडि हेरेर आफ्नो देश राम्रो कसरी बन्छ त्यो मिलेर बनाऊँ। यति नै भनेर म दुई टुम टुङ्ग्याएर धन्यवाद भन्न चाहन्छु।
परिवर्तनका पक्षधर सबै युवाहरू, आम नागरिक साँच्चै नेपाली भएर तपाईँको पार्टीको झन्डा, तपाईँको पार्टीको लोगो, तपाईँले यो देशको सिमाना काट्ने बित्तिकै कसले चिन्छ? तपाईँको देशको झन्डा हो, हाम्रो देशको झन्डा हो। त्यसले उचाल्नको लागि सबै नागरिक बनौँ, पहिला जिम्मेवार नागरिक बनौँ, दलको झोले होइन, जिम्मेवार नागरिक बनेर जो ओसिम शेख जेन्जी मधेसका लिडरले भन्नुभयो, हामी नागरिक भएर मात्रै यो देश सम्पन्न बनाउन सक्छौँ, समृद्ध बनाउन सक्छौँ। त्यस्तै मधेसबाट यो जेन्जी आन्दोलनमा घाइते समेत हुनुभएको र आफ्नै खर्चले उपचार गरेर अहिले ठिक भएर यता आउनु भएको छ र उहाँले आफ्नो कुरा राख्नुहुनेछ। वीरेन्द्र कण्ठ, उहाँलाई निम्त्याउन चाहन्छु।
नमस्ते सबैजनालाई। मेरो यो फर्स्ट यस्तो प्रेस मिट हो, त्यसैले त्यति हामीलाई आइडिया पनि छैन, तर त्यहाँको भएको यथार्थ कुरा म तपाईँहरूबिच सेयर गर्छु। मेरो नाम चाहिँ वीरेन्द्र कण्ठ हो। म पनि पर्सावासी म पनि हो। नेपालमा जति पनि हाम्रो नागरिक छन्, 3 करोड नागरिक हो, यो विगतको सरकारदेखि कहीँ न कहीँ केही न केहीबाट सबैजना दुखी थियो। तर के गर्ने हो, कसरी गर्ने हो भनेर कसैलाई समझमा आइरहेको थिएन। यो देश कसरी बन्छ, यो देश कहाँ जाँदैछ, किन विद्यार्थी, व्यापारी, आम जनमानस, हरेक मान्छे के को लागि दुखी भइरहेछ, किन यस्तो दुईटा महाशक्तिमा बसेर पनि किन नेपाली आज देश हाम्रो समृद्धितिर गएन भने हरेक नेपालीले यो सोचिरहेको थियो। त्यही बिचमा यो जुन हाम्रो सरकारले सोसल मिडिया जुन बन्द गर्ने निर्णय गर्यो, त्यो निर्णयबाट यति कुरा थाहा पाइयो कि यो सरकार जुन छ यो चाहिँ नागरिकको सरकार होइन, यो एउटा नेतातन्त्रको र हैकमबाजीको सरकार हो। हामी सबैजना नेपाली हो। साथै कसैको घरमा मान्छे होला जो विदेश गएको छैन, या नेपाल बाहिर बसिरहेको छैन। यति सङ्ख्यामा मान्छे बाहिर बस्दाखेरि कम्युनिकेसन गर्ने केले? सोसल मिडियाले त हो, वाट्सएप, मेसेन्जर, आइएमओ। यति कुरा के हाम्रो राज्य सरकार, तपाईँको पहिलाको राज्य सरकारलाई थाहा थिएन? थाहा होला नि त, उहाँहरू पनि त नेपाली हो। तर पनि जानी बुझिकन यस्तो निर्णय ल्यायो किन? किनभने उहाँले के दम्ब थियो भने हामी दुई तिहाई हौँ, हामी देशको सबभन्दा ठुलो पार्टी हौँ, हाम्रो कसैले केही बिगार्न सक्दैन। काङ्ग्रेस एमाले सँग कति कार्यकर्ता होला? 8 लाख 10 लाख त्यति मात्र नै हो। तर जनता भनेको 3 करोड हुन्छ। त्यो जनता जब बाटोमा आउँछ, विद्रोह गर्छ भने के हुन्छ भनेर यो आन्दोलनले प्रमाणित गरेको छ। म यो कुरा किन भन्न सकिरहेको छु भने म कुनै नेता होइन, म कुनै पार्टीमा लागेको पार्टीको मान्छे पनि होइन, र के भन्छ नि मलाई यो यस्तो हेबिट पनि छैन। तर यो आन्दोलनलाई नजिकबाट हेरेर मैले यो खुद यो बुझेको कुरा, मैले मनमा आएको कुरा तपाईँलाई म सेयर गरिरहेको छु। जुन सोसल मिडियाको जब यो बन्द गरिसकेपछि जुन जेन्जी हाम्रो भाइहरूले एउटा आन्दोलनको घोषणा गर्यो, म एउटा मतलब मानौँ न जेनवाईको जेनेरेसनको मान्छे हो, तर मलाई पनि भित्रबाट खुसी लाग्यो कि कम्तीमा यो देशमा कुनै एउटा समूह त छ जसले यो कुरा आवाज उठायो। म पनि सोसल मिडियामा पनि सोसल मिडिया चलाउनु, मेरो पनि सानो भाइ विदेशमा बस्छ। म भित्रैदेखि यो खुसी भएँ कि हो होइन, यस्तो त हामीले यसले त विरोध गर्नै पर्ने हुन्छ। तर यसमा एउटा जेनजीको के हुन्छ नि एज म्याटर गरिरहेको थियो। यहाँ 28 भन्दा तल मात्र यो आन्दोलनमा सहभागी हुनु भनेर एउटा जेनजीको प्रेस नोटबाट हामीले थाहा पाएँ। त्यसपछि हामीले ल ठिकै छ, भाइहरूले गरिरहेछ, हामी चाहिँ सोसल मिडिया मार्फत उसलाई हामी सहयोग गरौँ, आन्दोलनमा नजाउँ, नत्र के हुन्छ भने आन्दोलन चाहिँ अन्त्य दिशामा जान्छ भनेर हामी सोच्यौँ। तर पर्सामा बसिरहँदाखेरि किन नेपाल भनेको दुईवटा कुनै कन्ट्री होइन, यहाँ जे काठमाडौँ त्यो पनि त्यसको असर मधेसमा पनि जान्छ। मधेसमा के हुन्छ भने त्यसको असर काठमाडौँमा पनि हुन्छ। देश एउटै हो। जब मान्छे यहाँ ढल्न लाग्यो, जब मान्छे यहाँ हेरी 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 जब सुट गर्न लाग्यो, तब यो आन्दोलन अब जेनजीको रहेन। यो आन्दोलन भनेको नेपाली नागरिकको भइहाल्यो, यो आम जनताको भइहाल्यो। त्यसपछि हामी त्यहाँ केही हामी जेनजीको भाइहरूलाई मिलाएर होइन यो चाहिँ सरकारले अब अति नै गर्यो भनेर अब यसमा पनि हाम्रो जुन पनि समुदायको नेपाली नागरिक हुनु पर्यो, तर यसको विरोध हुनु पर्यो कि आज देशमा विरोध गर्ने अधिकार पनि कसैलाई छैन। त्यसपछि हामी त्यहाँ उठे, हामीले आन्दोलन गरे। आन्दोलन गरिसकेपछि जुन त्यसमा जुन हाम्रो घटना परिवेशहरू भयो, कसैसँग लुकेको छैन। तपाईँ त आफै कभरेज गर्नुभएको छ, तपाईँलाई हामीभन्दा बढी थाहा होला। हामीले त एउटा ठाउँमा हेरिरहेछौँ, तर तपाईँहरूले त पुरै अल ओभर नेपालको मिडिया कभरेज गर्नुभएको छ, त्यो तपाईँहरूसँग केही छुपेको छैन। यो भयो। यहाँ आउनुको हाम्रो मूल कारण के हो भने फर्स्ट अफ अल यो कारण हो कि यो कुरा हामीले सबै आम नेपालीलाई भन्नुपर्ने हुन्छ भने कि नेपालले रियलमा परिवर्तन खोजेकै हो, यसमा कुनै पनि लुकाउने छुपाउने कुरा छैन। किनभने नेपालमा सुरुमा राजतन्त्र हाबी भयो, त्यसपछि नेतातन्त्र हाबी भयो, तर नेपाली नागरिकले कहिले पनि नि कुनै पनि प्रकारको त्यो नागरिक हुँ भनेर त्यसको सम्मान पाएन। त देशमा यो आन्दोलनको आवश्यकता थियो र त्यसमा हामीहरूको पूर्ण समर्थन छ र यो आन्दोलन हुनु पर्यो, त्यस्तो परिवर्तन आउनु पर्यो। यो परिवर्तनमा हामी पूर्ण समर्थन जनाउन आएछौँ। अर्को कुरो, अब यो जुन परिवर्तन आएछ, अब यसलाई what is next, अब फेरि 6 महिनामा चुनाव हुँदै गइरहेछ भने फेरि त्यही मान्छेहरू आउँछ जितेर, फेरि यतिजना 50 जना त्यो रहरमा त मरेको होइन, 70 जना त रहरमा लागेर मरेको होइन, उनीहरू त परिवर्तन लागि मरेको हो नि। उनीहरू आज हामी यहाँ बसेर हामी कुरा गरिरहेछौँ, जो शहीद भए उनीहरू रहर रहेर त शहीद भएन, उनीहरू केही न केही सोचेर शहीद भएछ। त उहाँहरूको बलिदान खेर नजाओस् र उहाँहरूले बनाएको, उहाँहरूले गरेको आन्दोलनको उपलब्धिलाई हामीले खेर नजान दिनको लागि म यहीँबाट विदेश, देश र मधेस सम्पूर्ण युवालाई आह्वान के गर्न चाहन्छु भने तपाईँहरू आउनुहोस्, तपाईँहरू अगाडि हामी तपाईँको पछाडि बस्छौँ, सबै युवा मिलौँ र देश बचाउँ। नत्र भने यो अब यो आन्दोलनबाट देश बाँचेन भने यो हाम्रो देश रहँदैन अब। किनभने विगत 10 वर्षदेखि 15 वर्ष मान्छेले सबै दुःखै भोगिरहेको छ र अगाडि 20 वर्षमा हामी दुःखै नै भोग्छौँ भने त्यो पनि दुःख भएर हुन्छ। त्यसैले म यहाँका हाम्रो मधेसका भी हिजो राति मैले हाम्रो मधेसका जिएनजीका भाइहरूसँग भेट गरेँ, मैले उहाँहरूसँग पनि यो कुरा राखेँ मैले, र एउटा सानो हाम्रो एकचोटि रिपोर्टर्स क्लबमा जाने र यो कुरा तपाईँहरूको मार्फत म के भन्न चाहन्छु भने हामी सबै युवा मिलौँ, एक दुसराको क्रिटिसाइज नगरौँ। हामी कसैलाई हाइजेक गर्न आएको होइन, हामी तपाईँको सहयोग गर्न, तपाईँको पछाडि बसेर तपाईँलाई सहयोग गर्न आउँछौँ, सहयोग गर्छौँ। र मलाई के विश्वास छ भने कि अबको युवाले अर्थशास्त्र बुझेको छ, अर्थशास्त्र बुझेको छ, अबको युवाले टेक्नोलोजी बुझेको छ। देश दुनियाँ चाहिँ एआईमा गइरहेछ, अब एआईमा, अब दुनियाँ टेक्नोलोजीमा गइरहेछ। अब यो बुढापाकासँग देश बन्दैन, अब देश बनाउने भयो। किनभने विदेश देश त बढी हामी युवाले नै घुमिरहेछौँ। हामी सायदै कोही होला जो मान्छे यहाँबाट एब्रोड गएन होला, उसको घरको मान्छे एब्रोड गयो, सबैले थाहा छ। देश पुरै एआईमा गयो, पुरै हाई टेक्नोलोजीमा अब पुरै कन्ट्रीहरू गइरहेछ। तर हाम्रो देशको यस्तो मनस्थितिलाई झन् पछाडितिर धकाल्ने प्लान भइरहेछ। त म यही भन्न चाहन्छु यहाँको तपाईँको मार्फत सबै हाम्रो युवा साथीहरूलाई कि तपाईँहरू हामीहरू मिलेर नै अब देश बनाउनु पर्ने हुन्छ। र यो जुन दलतन्त्र जुन छ हाम्रो नेताहरूको जुन एउटा साम्राज्य छ त्यसलाई भत्काउनलाई हामीले सबैले एक हुनुपर्छ, एक दुसराको सहयोग गर्नुपर्छ, सबैले हातोमालो गर्नुपर्छ, सबैजना मिलेर एउटा सङ्गठन बनाएर एउटा हामीले एउटा निर्णायक शक्ति बनेर आएर हामीले यो देश परिवर्तन गर्नैपर्छ। र यो देश अब हाँक्ने जिम्मा भनेको युवाले नै हो। यस कुराको लागि हामी पूर्ण समर्थनमा छौँ। र हिजो हामीले केही हाम्रो पर्सावासीका साथीहरूले आपसमा छलफल गरेर केही बुँदाहरू ल्याएका छौँ, त्यो पनि म सानो छोटकरीमा पढेर तपाईँहरूलाई सुनाइदिन्छु। अहिले जुन हाम्रो आन्दोलन त्यहाँ भएको कारणमा पर्सा जिल्ला होइन, मैले विभिन्न हिजो तपाईँको जेएनजीको साथीहरूसँग भेट गर्दाखेरि प्रदेश र देशहरूमा के थाहा पायो भने अहिले पनि तपाईँको त्यही पार्टीका झोले कार्यकर्ताहरूले फेरि त्यहाँ सलबलाइरहेका छन्। उनीहरूले फेरि तपाईँ धाक धम्की, फेसबुकमा स्टेटस लेख्ने, तपाईँको कर्मचारी तन्त्रबाट डराउने प्रयास गरिरहेछन्। त त्यो शक्तिसँग नडराउँ। के हुन्छ तिनीहरूको भरम मात्र हो। हाम्रो एउटा कहावत छ हाम्रोतिर तराईमा कि गाडी जब स्पिड हुन्छ नि त्यसको चाबी तुरन्त बन्द गरिदिन्छ, अलिक बेलसम्म गाडी जान्छ के, तर एकछिनमा त्यो बन्द हुन्छ। यिनीहरूको अस्तित्व समाप्त भइसकेको छ, यिनीहरूले विश्वास नगरेको मात्र हो। त्यसैले हाम्रो पहिचान के हो भने हामीले 38 घन्टामा हेराइदिएका छौँ हामी कतिसम्मको शक्तिशाली छौँ भनेर। त्यसैले डराउनु पर्ने कुरा छैन। र यो कुरा पनि हामीले हाम्रो मन्त्रालयमा जानकारी पनि दिएका छौँ कि हाम्रा मधेसका युवाहरूलाई खास गरी टार्गेट गरी गरी उसलाई चाहिँ धम्काउने, उसलाई तर्साउने काम भइरहेको छ। त्यही मिडिया मार्फत म पनि जानकारी दिन्छु, धम्काउने प्रयास नगर्नु होला। कानुन बमोजिम जसले त्यसको न्याय बनिएको छ, कानुन बमोजिम उसको न्याय हुन्छ। अर्को कुरो के छ भने प्रत्यक्ष राष्ट्रपतिको हामी माग गर्दछौँ। राष्ट्र प्रमुख चाहिँ प्रत्यक्ष हुनु पर्यो, निर्वाचित हुनु पर्यो, त्यो पार्टीकोबाट जानु भएन। अर्को कुरो के छ भने अख्तियार दुरुपयोग अनुसन्धान, यो भनेको भ्रष्टाचारी जोगाउने आयोग भइसकेको छ, यसलाई चाहिँ नागरिक आयोग बनाउनु पर्यो। निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनु पर्यो। त्यसपछि यो दलीय पेसागत सङ्गठन जुन छ, हरेक पार्टी हरेक सरकारी अफिसमा तपाईँ हेर्नुहुन्छ भने कि पार्टीका कार्यकर्ता र उसको नजिकको आसपासका मान्छेहरू बसेका छन्, त्यो दलीय संरचना पनि खारेज हुनुपर्छ भनेर यति मात्र मागसहित म फेरि पनि तपाईँहरूले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि एटलिस्ट तपाईँहरूले हामीले यो चान्स दिनुभयो र यहीँबाट मेरो देश विदेश र परदेशबाट फेरि म युवालाई आह्वान गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ, सहयोगमा छौँ, तपाईँको साथ सहयोग गर्नलाई हामी हमेसा तत्पर रहनेछौँ भन्ने दुई शब्द म यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मुख्य शिक्षा दिनुपर्ने हो, चेतिनुहोस् बेलैमा, किनभने आन्दोलन सकिएको छैन। त्यसो भएको हुनाले सबै जेन्जी युवाहरू एकजुट भएर, सबै परिवर्तनका पक्षधर युवाहरू, नागरिकहरू एकजुट भएर साँच्चै अब यो देश बनाउनेतिर अगाडि जानुपर्छ, संवैधानिक निकास दिनुपर्छ। आर्थिक हिसाबले, राजनीतिक हिसाबले, हरेक हिसाबले नेपाल छिटोभन्दा छिटो अगाडि बढ्नुपर्छ। म हिजै मात्रै पनि स्विजरल्यान्डको एउटा फोटो देखेँ, यसो हेरेँ, त्योभन्दा नेपाल त कति सुन्दर छ। हाम्रो देश आफैमा सुन्दर छ। यो सुन्दर देशमा यो देशलाई विकास गर्छु भनेर हिलो छ्याप्ने काम कसैले नगर्नुहोला। अब यो देश बन्छ बन्छ। यो इलेक्सनलाई भाँड्ने काम पनि नगर्नुहोला। जेन्जी साथीहरूलाई, युवा साथीहरूलाई धम्क्याउने, तर्साउने, झुट्टा मुद्दा लगाउने कसैले कोसिस नगर्नुहोला, किनभने यो युवाहरूको अन्तस्करणबाट स्वस्फूर्त उठेको आन्दोलन हो। यहाँ त पात हल्लियो भने पनि कुनै विदेशी शक्तिले हल्लाइदियो भनेर भन्ने स्वनामधारी विद्वानहरू हुनुहुन्छ। तपाईँहरू पनि आफ्नो मुख चाहिँ अलिक बन्द गर्नुहोस्, नियन्त्रण गरेर बोल्नुहोस्। यो आन्दोलन अर्गानिक छ, नेपालकै माटोमा नेपाली युवाहरूले नै गरेको आन्दोलन हो। यसलाई धेरै चाहिँ अपव्याख्या गर्ने, अवमूल्यन गर्ने, अब यो छानबिनको नाममा चाहिँ जेन्जी सबैलाई चाहिँ झुटा मुद्दा लगाएर चाहिँ नि फेरि फसाउने, यस्तो काम चाहिँ कसैले कदापि नगर्नु होला है। तपाईँहरू सुध्रिनुहोस्, पुराना दल पनि सुध्रिनुहोस्, पुराना दलका नेता पनि सुध्रिनुहोस्, नागरिक पनि अब सुध्रियौँ के। अब हामीलाई यो डेमोक्रेसीले त 5 वर्षमा फेरि चुन्ने त मौका दिएको छ नि, अब फेरि अब 6 महिनामा इलेक्सन हुँदैछ, सुध्रिएर साँच्चै हामीले देश बनाउनेतिर अगाडि जाउँ भन्दै मैले आफ्नो कुरा यति नै राख्छु। Thank you so much. सक्यो है, अरू कोही राख्नुहुन्छ?